विजयादशमी 2082 सालको हार्दिक मङ्गलमय शुभकामना।
काकी हे माया मोहनी सबैलाई लगाउने।
पहिला सुरुमै डिस्क्लेमर है, चुरोट र रक्सी पिउनु स्वास्थ्यको लागि हानिकारक छ।
One, two, one more, one.
Hello guys, welcome to my vlog.
Guys, आज हामी यता सागर कुँवर, बलभद्र कुँवरको भाइकोमा आएको छौँ। नेपाली एकीकरणवाला सिपाहीको भाइ सागर कुँवर मासु पकाउँदै हुनुहुन्छ डेक्चीमा। मेरो बिहाको भोज खुवाउँदै हुनुहुन्छ। ठिक छ र, ऊ भयो यो।
यहाँ हाम्रो यता खसी फ्राई हुँदैछ, यता गोट करी बन्दैछ, यता हाम्रो सचिन भाइ आउनुभएको छ। ल, ह्याप्पी दसैँ सचिन होइन, अब मै भइहालेँ, यिनी फेरि दीक्षा। ह्याप्पी दसैँ। यिनी त अब ल ल्यो राजकुमारी।
राजकुमारी।
अचार बन्दैछ यहाँ। हाम्रो दसैँ हल्का फुल्का सुरु भयो। आज के बार हो? सन्डे। आज सन्डे यस्तै छ। अब यहाँ
आइतबार होइन र?
हिजो शनिबार हो के अरे, भोलि सोमबार हो। होइन त, आज आइतबारै पऱ्यो त्यसो भए।
रविबार।
यस्तै छ। Ranjan and that girl is Ranjan wife. Happy Dashain है।
ह्याप्पी दसैँ ब्रो, ल cheers।
कस्तो भइरहेको छ यो
2.5 घन्टा पर्खाइपछि हामी आयौँ हो कि न?
रमाइलो भइरहेछ साथी यार। दसैँ बल्ल सुरु भएको जस्तो अनुभव भइरहेछ।
It's mine, brother.
अलि यस्तै छ्यासै हुन्छ, 58 पनि चौका।
के आयो जस्तो।
ट्रायल आयो।
केटाकेटी जस्तो।
ट्रायल आयो कि त?
ल के ल, छिटो राख्नु न।
होइन, मलाई जित्न सक्ने एकदम हाई चान्स छ तपाईँहरूको। सानो आएको छ तर ठुलो आएको छ मेरो।
फिटुम फिटुम। सानै आएको तर ठुलो आएको छ।
एक कबड्डी दाइको ए जुलाम
जुट आएको थियो नि। जुट आएको थियो सचिन। छिटो त मजा।
हजुरको
के आएको र मलाई थाहा छ।
जुट आइहाल्यो दाइको।
छक्का सत्ता बस्छ। मेरो ठाउँ हो कि यो?
जुटुम न यार।
कसले खायो?
भाउजूले खानु यता।
ए दैलो जुट, यता छक्का जुट थियो।
यो तास फन्टुस तास रहेछ भने नि हेर नि त्यहाँ।
के साह्रै राम्री भए कि
रन रन।
झन् काकी हे माया मोहनी सबैलाई लगाउने।
छ्याम।
I like your confidence. अब पैसा बाँड्नु पर्यो नि त, यत्रो तारिफ।
बाँड्ने अरे सबै तपाईँलाई।
हाम्रो घरमा चाहिँ यहाँ फुलपाती भित्रिँदै हुनुहुन्छ दसैँको। के के हो साथी?
त्यही यसको कलम चाहिँ कहाँ छ? बिस्तारै हिँड न, कस्तो ढङ्गले आउँछ। फुलपाती भित्रिनु भयो। धन्यवाद।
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 बिग्रिने
कडा दाइ, कडा कडा कडा, दामी दामी।
नबजाएको धेरै भयो नि त। सागरहरू आएदेखि एकचोटि।
सो मेनी सेट्स अफ बाँसुरी है हाम्रो अमित दाईको।
तपाईँले
खतरा बजाउनुहुन्छ दाइले।
कस्तो यहाँ लिक भयो।
सबसे पहिला त आवाज निकाल्न जान्नु पर्यो क्या, पहिला खुल्ला छोड्नु होइन। यस्तो एउटा पोइन्ट आउँछ कि होइन, आवाज मस्त आउँछ क्या।
आम्मा, मुटु त फोक्सो चाहिँ, फोक्सो एक्सर्साइज हुँदैछ लङ्सको। हामी केटाकेटी ए आयो।
बुझ है, मिलाएर बुझ कुन बज्यो भनेर।
एकछिनमा आऊ।
केही भएन। यता अचार
बन्दैछ है।
काटिरहेछ, बनाइरहेछ होइन। ए, उता पनि रहेछ फेरि।
म सिक्दैछु ट्रेनिङमा एप्रेन्टिससिप।
एप्रेन्टिस।
एप्रेन्टिस।
एप्रेन्टिस यस्तो छ है। म यस्तो छु, यस्तो हालतमा छु। ठिक छ है। ल, हाम्रो चाहिँ दसैँ यस्तै भइरहेछ।
भइरहेछ हामीलाई।
ओम विश्वकर्मा भगवान् सधैँभरि हामीलाई सुरक्षित यात्रा हो, सधैँभरि हाम्रो रक्षा
यात्रा कृपा होस्, माया। विश्वकर्मा बाबाले चाहिँ सधैँभरि रक्षा गरून्। यो इन्जिन चाहिँ सदाभरि भनेको छोराछोरीले पनि यही इन्जिन चलाएर हिँडौँ, त्यतिसम्म बलियो होस्, त्यतिसम्म फापोस्। के के हो साथी?
त्यो सँगसँगै अलि नयाँ र राम्रा पनि
राम्रा पनि उसलाई मन परेछ। त्यो सँगसँगै राम्रा पनि हुन्, यसलाई छोड्नु नपरोस्,
यसले चाहिँ साथ नछोडोस् होइन,
साथ नछोडोस्।
यो एन्टिक पिस बनाएर भए पनि राख्न पाऊँ,
राख्न पाऊँ, बेला बेला स्याटरडे सन्डे निकाल्न पाऊँ होइन।
यसो कुद्ने नि अस्ट्रेलियाभरि नै कुद्ने भयो गाडी, भ्याउने भयो यसले पनि।
ठिक छ।
रक्षा गरौँ होइन।
एकचोटि भित्र त्यहाँ स्टेरिङमा पूजा गरौँ अनि अलिअलि पाङ्रा पूजा गरौँ अनि।
हजुर हजुर, गर्नुपर्छ।
म त गएँ ल। फेरि नारा लाउने क्या, जय विश्वकर्मा जय भनेर उडाउने क्या वरिपरि।
फुल देऊ त, त्यो होइन हौ।
समात है यो।
ल।
यसले चाहिँ लगभग उमेरभर साथ दियोस् भन्ने क्या।
दिन्छ दिन्छ साथी, यहाँसम्म ल्याइदिइरहेको छ होइन।
कहिले लिएर आएको हो होइन। सागरले क्या हँसाइदिरहेको।
गाडी पनि एकदम क्लिन होस्, जहिले पनि सुखद आरामदायी होइन।
एकदम साथी भनेको चिसो आरामदायी रे।
सधैँभरि कहिले पनि गाडीले दुःख नदियोस्,
नदियोस्। धन्यवाद साथीहरूलाई, धन्यवाद एकदमै।
दिनुहुन्छ दिनुहुन्छ
जय शम्भु।
ल ल ल ल, छिटो यहाँ इन्जिनमा बाबु यत्तिकै घुम्ने होइन। ल जाऊ जाऊ जाऊ, अब हो त्यस्तै गर। अब खै ल जाऊ।
होइन होला।
इन्जिनमा चाहिँ अलि हालिदेऊ, अनि त्यतिकै घुम्दा हुन्छ।
इन्जिनमा चाहिँ धेरै नहालिदेऊ साथी, नरिवल पानी हो।
ल।
ए टोपीमा रातो लाग्यो कसरी?
ढोक्दाखेरि होला।
ए अँ।
ल।
ल
ल मलाई लगाइदियो यति माथि त्यो यहाँ सिन्दुर, त्यो सिन्दुरमै लगाइदिनु हुन्छ माथि, त्यो के अरे कपालमै छुवाइदिनु हुन्छ क्या माथि।
पहेँलो अलि उ भएछ, पातलो भएछ, छैन। ल है दसैँको लहर आयो बरिलै। ए यो त तिजको लहर हो।
भन्न मिलिहाल्यो नि।
मिलो मिलो। अब त्यस्तो हुँदैछ है दसैँको तयारी हुँदैछ। यसो देखिनु पऱ्यो नि फ्रेममा, परेन? मैले नि टिमरको है, टिमरको खिचेँ है। ल है गाइजहरू, हामी फेरि आइसकेको छौँ। छोइला भेजी सोयाबिन छोइला यहाँ यो बनिरहेको छ। यहाँ त्यो के गरिरहेको तपाईँ?
म हेलो, म हल्का भ्याकुम स्याकुम गर्न लागेको छु, टाइट सरसफाइ।
सरसफाइ अभियानमा छौँ है हामी। त रेडी भएको छैन है, आज टिकाको दिन हो। अब एकछिनमा हामी रेडी सेडी पनि हुन्छौँ होइन। अब केटीहरू चाहिँ गइसक्यो उता रेडी हुनलाई। सुषमा चाहिँ यो हाम्रो जमरा यस्तो छ, रेडी छ ट्याक्क। अघि टिका नि बनाएको जस्तो लाग्यो थियो, कहाँ राख्यो? ए यहाँनिर रहेछ। टिका सिकाहरू पनि छ यहाँ, रेडी गराइसकेको छ है त। अहिले बजेको छ बिहानको 10:30। अब टिकालाई अब 1 घन्टा जस्तो बाँकी छ। त्यतिन्जेल चाहिँ साथीभाइहरू तपाईँहरू नि इन्जोय गर्दै गर्नु होला। हामी पनि रेडी सेडी भएर फेरि उपस्थित हुनेछौँ। त्यति भन्दै हस् त बाई। भाइ चाहिँ यहाँ पुरै घर सफा गरिरहनु भएको छ है। अब म यहाँ हाम्रो सुषमाजी चाहिँ रेडी हुनु भइरहेको छ है। ल यहाँ होला भनेर सुइसी आएर देखाउनु खोजेको त होइन होला।
हो,
आमामा ल रञ्जन चाहिँ यहाँ पुरै बन ठन्के बसेर रहेछ होइन।
च्याट लाएर हिसाबले।
च्याट लगाएर सुषमाजी पनि रेडी हुनु हुँदैछ। गाह्रो है गाह्रो, केटी मान्छेलाई रेडी हुन चाहिँ साह्रै गाह्रो। हाम्रो हेर ल,
हामी हिजो लन्चेस्टन गएका थियौँ, त्यहाँ एउटा दिदीकोमा। त्यहाँबाट आफ्नै करेसा बारीको यो साग साथीले पखाल्दैछ,
मैले नि अलिअलि काम गरेँ भनेर देखाउनलाई है यो।
देखाउनलाई हो। यो बन्दैछ
यो चाहिँ खिचेरै मात्र बस्दो रहेछ होइन।
रहेछ।
यसले चाहिँ काम गर्दैन, यो यसको काम छैन, अरूलाई काम गराउने होइन, अनि अरूले काम गरेको खिच्ने
हामीसँग अरू पनि छ है त्यहाँ।
गर्दो रहेछ भनेर
अब त्यस्तै गरी यहाँ मेरो श्रीमतीज्यूले
मेरो श्रीमतीलाई फोकस गर्नु होला।
चाहिँ यसलाई के भन्छ, बोडीको तरकारी बनाउँदै हुनुहुन्छ। त्यो बाख्रा के के गर्दै हुनुहुन्छ। नेपाली भइयो
के गर्ने अब नेपाली, म त नेपाली केटो, मेरी नेपाल ल त होइन।
होइन होला,
यो अन गरेपछि आउने क्या कुरा, कहाँ कहाँबाट कुरा आउने क्या अब। एनिवेज म त यो रेडी सेडी भएर के गर्ने है अब भनेपछि मान्नु पर्यो है।
होइन, यस्तै रहेछ त्यहाँनिर।
मासु मल्ल थालेको ड्याममा लगाएर हाम्रो यता सरले गर्दै हुनुहुन्छ।
मेरो यो
ड्रेस चेन्ज गरेर काम गर्नु परेपछि ड्रेस चेन्ज गर्नुपर्ने अवस्था।
होइन, मुनि यस्तो छ, माथि यस्तो छ।
यता दाई आमा ह्यान्डसम दाई
यो मेरो यो मेन प्रब्लम सल्भ नहुन्जेलसम्म अब
हाम्रै आफ्टर फेरि 2 आवर्स पछि
तिनवटा थियो यस्तो दाइ।
अब दसैँको हाम्रो टिकाको लागि चाहिँ यता सुरु हुँदैछ होइन।
त्यो रियल
यहाँ पूजासुजा यताउता हुँदैछ। अब हामी टिका सिका लगाउँछौँ, टिका लगाउँछौँ, सिका थाहा छैन।
यहाँका वाट्सएप पनि खतरा छ नि है।
अब यहाँ पूजासुजा गरिवरी ल है ल, hello, happy Dashain, happy Dashain.
सर कता गयो सर यार?
सर उता किचनमा सर आउनुभएछ।
ल है। ओ sir,
Happy Dashain.
Happy Dashain.
Happy Dashain.
यस्तो टेबल एउटा अर्को चाहिन्छ, म अर्को ल्याइदिन्छु। चाहिन्छ?
ए होइन,
अर्को एउटा छ।
खै मैले त छोरा मान्छेले त फेरि टिका लगाएर दिन्छ भने सुनेको छु है भनेको। ह्याप्पी दसैँ ब्रो।
ह्याप्पी दसैँ। राम्रो राम्रो मान्छेहरू छन् वरिपरि भन न।
के अरे, के अरे?
म यहाँ दुईटा राम्रा मान्छेको बिचमा बसेछु, म नि गोरा आउँछु कि भनेर।
तर कालो आएको छ यार, त्यो पछाडि
क्यामेरा बिग्रिरहेको कि फेर्नुहोस् यार।
त्यो पैसा देऊ न मलाई, मलाई किनेर ल्याएछ त दसैँ आज गिफ्ट दिएको मलाई। तर कालो चाहिँ कालो आइरहेछ।
हो र?
फ्ल्यास लाइट बाल्नु लागेको।
ल, आउनु बस्नु।
ए, भ्याएन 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 भ्याएन, त्यसले नि। कम गाह्रो छ यहाँ। ल हेर्नुहोस् त दर्शक बिनाहरू, त्यहाँ फोटो छुट्टै, यता टाइम ल्याप्स छुट्टै, यता ऊ भइरहेछ, ब्लग भइरहेछ। हाम्रो अमित दाईलाई सुषमाले लगाइदिइरहेछ टिका होइन। दर्शकबिनहरू यहाँ हुनुहुन्छ
क्यामेराम्यान
एकदम मस्त।
र म क्यामेराम्यान सागर कुँवरका साथमा हाम्रो भ्लगमा आजको दसैँ स्पेसल।
सबैलाई लगाइदिन्छ।
अब मेरो पालो ल।
अब त्यो प्रोसेस कन्ठ गर।
भिडियो।
प्रोसेस याद भयो नि त तपाईँलाई? प्रोसेस याद भयो।
आशीर्वाद मनमा नै आनन्द दिन्छु।
लास्टमा लाउनेको चाहिँ सही टिका।
दुईटा सही छ। पुरै यस्तो हो। हामीले त त्यस्तै गरी लगाइदिनु हुन्थ्यो।
बेस बसालेको।
ल, अहिले चाहिँ
ल, सिरु यो
त्यो ढाकाटोमा सिउरिनु
सबै इच्छा पुरा होस् बहिनीको, होइन, सागर दुवैजनाको राम्रो राम्रो न्युजहरू सुन्नु पाओस् दुईजनाको।
अरूभन्दा नि रोग व्याध नलागोस् भन्ने।
अब हेर्नुहोस् त, छोपेँ मैले।
तेजस्वी भव, धनवान भव, के के भन्छ।
अब जमरा लगाइदिनु मलाई।
तपाईँले उता लगाउनु। ए, के खस्यो?
ल दसैँको टिका पनि लगाइयो है हामीले चाहिँ, मैले र उसले दाइले लगाइदिनु भयो। अब यहाँ यिनीहरूको पालो छ यहाँ। र भाइ बुहारी,
कान्छो भाइ बुहारी,
कान्छो भाइ बुहारी। यस्तै भइरहेछ हाम्रो दसैँ चाहिँ।
ह्याप्पी दसैँ सबैजनालाई।
भने भने भयो त एभ्री सिनमा ह्याप्पी दसैँ ह्याप्पी दसैँ हुने भयो नि त।
अब जमरा लगाइदिनु।
दुलाले दुलाईलाई टिका लगाइदिने।
अह न, त्यो पहेँलो थप साइड साइडमा, साइड साइडमा लगाइदियो क्या, मलाई त ठुलै मनपर्छ।
त्यही माथि छोइ नि हुन्छ, त्यत्तिकै राम्रो देखियो।
होइन, म त ठुलै लगाउँछु।
ठुलै लगाएको राम्रो हुन्छ कोहीलाई।
राउन्ड बनाइदियो है।
आशीर्वादै।
देखाउने नि 5 दिने लास्टमा।
अहिले
10 रुपियाँ हरिबाजे जस्तो। फेरि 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 ल ढोक्ने फेरि।
खुट्टामा ढोक्न पर्यो नि।
बस ल।
उता हेर त।
भति चाहियो है ल आशीर्वाद चाहिँ।
हाम्रो फर्स्ट टिका हो।
ए हो र?
ल
समीर जङ थापा।
अलरेडी
ल
पैसा
अहिलेलाई बिस्तार गर्न चाहे।
ए ढोका।
ल फल त्यो उ त्यो प्रसाद नि देऊ, नरिवलहरू बहिनीलाई।
मलाई गरेँ।
मैले त्यही भएर कुरेर बसेँ क्या एकछिन, कसलाई गर्छ होला।
उसले बाबु फोटो खिच्यो।
ल यता हेर। ल दसैँको शुभकामना है। अनि किन त अनि त्यस्तो चेन्ज गर्नु भएको छैन त? ल
म यहाँदेखि त्यहाँ पखेर लगाइदिन्छु।
पुरा हुन्।
फलोस् फुलोस्, सब कुरा पुगोस्, मनले चिताएका के के भन्छ साथी?
दुई त भयो।
भिडियो बनाइदिनु के
दुईवटा चार हो।
एकैचोटि पहिला स्वास्थ्य राम्रो होस्, मेन कुरो धनको लाभ होस्, बुढाबुढीको।
ट्विन
के को लाभ होस् साथी?
धनको।
धनको लाभ होस्, धनको लाभ त हुन्छ अब।
यति चाहिँ हुनु पऱ्यो, यो यति आशिष दिएर सक्यो कि होइन, धनको लाभ होस् होइन।
हुन्छ कि यहाँ हेर्नु, आशीर्वाद लागिहाल्छ ठ्याक्क।
अनि धनको लाभ होस् ट्याक्क लाएर भनेको।
निधारै सिद्धिसक्यो, कोहीको फेरि भ्याइने रहेछ।
हेलिप्याड छ मेरो त पुरै।
यो एउटै हो है, धेरै आश नगर। ल, नमस्कार।
खलिफा भइहाल्यो त होइन त। ए धनको लाभ।
धनको लाभ।
अहिले यो ब्लाइन्ड चलिदिन्छु म दाइ।
ल एउटा खिच्दैछु साथी।
एक टेक हाल्नु।
विजय दशमी 2082 सालको हार्दिक मङ्गलमय शुभकामना।
विजया दशमी 2083 सालको
तेरो साबुन सुलो है क्या बन्टी?
विजया दशमी 2082 सालको हार्दिक मङ्गलमय शुभकामना।
अनि ह्याप्पी दसैँ। इङ्ग्लिसमा सुनाइदेऊ, इङ्ग्लिसमा।
ल हेर्नुहोस् दसैँ। ल ल त्यो चाहिँ यता भन्ने हो।
विजया दशमी 2082 सालको हार्दिक मङ्गलमय शुभकामना।
जमरामा सुई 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 सुई।
तास खेलेको के राख्दा?
ए हो।
तास खेलेको त्यो।
है है। हेलो गाइस, पहिला सुरुमै डिस्क्लेमर है, चुरोट र रक्सी पिउनु स्वास्थ्यको लागि हानिकारक छ। अब गफ गर्दा भयो।
ए आज जे होस्
डिस्क्लेमर दिनु पऱ्यो नि पहिला।
मदिरा देवलाई चाहिँ राख्ने नाम राख्ने भयो के अरे?
काल्टो नै
जे होस् देवलाई चाहिँ
मदिरा
के गर्ने?
के भन्छ त्यसलाई?
नाम राख्ने भयो।
किनकि रक्सी र
मदिरा देव भनेको चाहिँ रक्सीको भगवान।
भगवान, रक्सीको भगवान।
तास खेल्ने बेला।
ल यहाँ अब हामी चाहिँ खानपिन गर्न थाल्यौँ होइन। यहाँ लेडिजहरूले चाहिँ टक्क लगाएर हाल्दै हुनुहुन्छ। अब सर खाइन्छ, ओर्छ ओरिन्छ, तास सास खेलिन्छ हामी झ्याप्प लाएर। त्यस पछाडि त रमाइलो छँदैछ नि कि के हो? हो।
होइन।
Hello guys, welcome to my vlog. यति भन्दै यो भ्लग यहीँ सिद्धाएँ। हस्। भाग बन्डा भइरहेछ नेपालमा, खसी काटेर भाग बन्डा गरे जस्तो यहाँ चाहिँ हाम्रो खानेकुराको भाग बन्डा भइरहेछ है। तर दामी बनाएको छ है, दामी बनाएको छ। ल हेर्नु त, अझै थप्नै बाँकी छ, सबै छ कि साग, बोडी, सोयाबिनको छोइला, चना केराउ, अनि यो के हो यो?
अचार, मुला, गाजर, काँक्रो, मुलाको अचार। सिरु यहीँ हालिदिउँ।
गाजर, काँक्रो, मुलाको अचार, चिउरासँग माथि भटमास साथैको हो।
हो। यो बोडी, अनि यो उसको के अरे मस्यौराको छोइला, त्यसलाई के भन्छ, सोयाबिन।
बोडी, सोयाबिन।
चनाखो अनि हाम्रो अचार।
यहाँ साथीले मासुको पक्कु, खसीको पक्कु, अलि देखेन क्या, हुन्छ लाइट पुगेन जस्तो।
मासु चाहिँ यता खसीको पक्कु
फोकस क्यामराम्यान फोकस गरो।
अनि उसमा देखिन्छ
अनि हो
पक्कु। यो चाहिँ सचिनले बनाएर लिएर आएको क्या अरे।
ऊ त्यो सेलहरू पनि सब सचिनले बनाएको।
यहाँ सेलहरू पनि, सेल रोटी पनि सचिनले बनाएको, यो उसले फुराएको, यो झिलिङ्गा पनि उसले बनाएको हो। यो हटकेसकै सबै उसको सचिनको। बाँकी चाहिँ हाम्रो गाइजहरूले मेहनत, कडा मेहनतको साथ बनाउनु भएको हो होइन। रमाइलो भइरहेछ है, रमाइलो भइरहेछ, त रमाइलो भइरहेछ। मासु चाहिँ मिठो हो, यो पका तरिका चाहिँ भएन है,
कता कता डढे जस्तो है,
डढा डढा जस्तो यो।
हेरौँ
ल, अहिले हड्डी पनि रहन्छ कि रहन्न।
एउटा शब्द मात्रै यहाँ सबैले बुझे पनि।
नेवारीमा सिकेसा भन्छ, एकदम मिठो हुन्छ।
सिकेसा अनि that's it, बुझ्यो त, अनि भइहाल्यो। हिन्दी नै किन भन्नु भन्ने
अब अर्कोचोटि सिकेसा दिन्छ भने लाजवाब भन्दैन, अब सिकेसा भन्छ।
सिकेसा।
ए, तिमी चाहिँ लाजवाबवाला हो?
होइन, अब चाहिँ सिकेसा भन्न सकियो नि त हामीले भनेको कि
सिकेसा।
चाहिँ किन मनाउँछौँ भाइ?
यो रावण नै
के भने दैत्य राक्षसलाई चाहिँ
दुर्गा माताले
ए होइन, रावण भन्न आएछ के भएको मलाई।
तपाईँ अघि रामायण भनिरहनु भएको थियो नि त, त्यो
रामायण कुन राक्षस पऱ्यो यो चाहिँ? राक्षस त राक्षस हो, कुन राक्षस
कुन राक्षस पऱ्यो?
दुर्गाले
राक्षसको पनि धेरै नाम छ है, गाह्रो के।
ल भनौँ त, भनौँ
ल एउटा एकजनाले ल कसलाई थाहा छ किन बनाउँछ? एउटा टिपिकल यो टिमवर्कमा एन्सर भयो क्या त। ल दिदी भन्नु त, ठिक छ भन्नु न।
खासमा चाहिँ एकचोटि चाहिँ दैत्यहरूले एकदमै संसारमा चाहिँ उपद्रव मचाएपछि चाहिँ होइन, उनीहरूको उपद्रवलाई चाहिँ ध्वस्त पार्नको लागि दुर्गा भवानी प्रकट भएछ अरे होइन। अनि उसले चाहिँ खासमा यो संसारलाई मुक्त गराउनलाई शुम्भ निशुम्भ अनि महिषासुर दैत्यहरू मारेको बापत चाहिँ अनि त्यो मारेर संसारलाई उद्धार गरेकोले अनि त्यहाँबाट चाहिँ नवदुर्गा
दसैँ
त्यो दिनलाई चाहिँ सम्झेर चाहिँ त्यो विजय हामीले चाहिँ गरेको
पाएको भएर दसौँ दिनमा चाहिँ पाएको भएर अनि दशमी भएको हो। ल ठिक छ, ठिक छ।
अर्को एउटा चाहिँ मलाई चाहिँ नारी जन्मेदेखि होइन नमरुन्जेलको उसको शक्तिलाई पूजा गर्ने पनि हो कि
नवदुर्गा
नौवटा रूप के त्यो भनेको एउटा नारीमा चाहिँ नौवटा रूप
हेर त, अनि हामीले कहाँ बुझ्न सक्ने हो नि?
त्यही भएर अनि केटा मान्छेले अथवा केटी मान्छेले पनि नारीको शक्तिलाई चाहिँ
नारीको रूप
ऊ सरले मैले भने बुझेन।
मैले बुझेँ, कस्तो नबुझ्ने साथी?
त्यही भएर
मैले होइन, मैले अलि अगाडि समाउँदै बुझ्दै आएँ।
कतिवटा रूप देखे त, को कोले कति कतिवटा रूप देखे त सचिन?
मैले तिनवटा रूप देखेँ।
छोरी, दिदी, बहिनी, आमा, हजुरआमा।
त्यस्तो भने होइन, एउटा सोधे उसले अलि सिरियस एन्सर दियो क्या। बुढीको चाहिँ कतिवटा रूप देख्यौ भने? बुढीको चाहिँ कतिवटा रूप देख्यौ?
बुढी देखेको छु। अब
ल भयो, तिमीले अलि सिरियसवाला एन्सर दियौ तिमीले त। रञ्जनले कतिवटा रूप देख्यौ?
बच्चा जस्तै रुने
आजै दुईटा रूप देखेँ।
यति भन्यो अब तेस्रो रूप देख्छौ।
किन भन, ट्रान्सफर्मेसन भएको थियो नि त अघि भनेको। मैले बताएँ भने त किडनी के पत्थरै झार्छु।
पत्थरी झार्छु। मिठो है मिठो। त्यो हो, त्यो अलिकति तल, हल्का तल। अँ या you got it, you got it, you got it. अब यता सिकाउँछु म। अँ ल बजाउ त। त्यो हात हल्का यता साइडमा राख न।
मेरो गीत सुन्नुहुन्छ?
अहिले नसुन्ने, पहिला बजाउन सिक न। ठिक ठिक, थोरै है, थोरै तल। अँ दाईलाई त मैले के सिकाउने है दाई? अँ अँ ए एक्ज्याक्टली। ल तिमीलाई सिकाउनु पऱ्यो। अँ थोरै यो कालो कालो पनि बजाउ। अँ हो, अँ सिकिसक्यो है। तिमीलाई त मलाई सिकाउने मान्छे बास। धेरै राम्रो नबजाउ यहाँ, है है। Hello guys.
कहाँ त्यो
100% हुनु पर्यो, तिमी पनि हो त्यस्तो गर के गर न प्लिज।
मैले तल लैजाँदा पनि
तिमी पनि हो त्यो माथि यसो गरे
अहिलेको लागि बेसिक तल एउटा तान्नेवाला छ।
यसरी तान्ने, यसरी नै तान्ने, यसरी नै, यसरी नै तान्ने।
तिनवटा औँला होइन, एकवटा औँलाको साथी एउटा जस्तो गरेर यस्तो गरेर
बरु हेर तिमीले त्यहाँ हेरेर मुनि हेरेर।
काट्नु मजा हुन्छ कि होइन अरूलाई खासमा।
ठिकै छ, अब त्यही यहीँ गर जन्ती हो।
एक त जसरी पनि आउँछ, म आँखा चिम्मै गरेर ल्याउँछु।
ल ल ल ल ल बासा हानौँ त, ए बासा अरे
मलाई काट्यो के?
ल
मिसी हानौँ त, मिसी
पानाको छैन ब्रो, म त्यही भएर भनेको देख्नु त तिर्केर जम्मा पन्जा मात्रै भनेको रङ मेरो, अनि कसरी बोल्छु म भनेको।
छैन, सुरुवात नै छैन, ऊ पनि छैन उसँग। कसरी बोल्छ के हो?
ए मैले यो सरी सरी, यो होइन,
पानाको गेम भइरहेछ जी।
पानाको गेम हो है।
पानाको गेम पान छैन त दिइरहेको छु।
ल
तालको पानी गनायो।
आमैले कराउँछ।
दिदी
तिम्रो साह्रै भइगयो, तर कालो अनुहार चाहिँ कालै रहिरह्यो।
अझै पनि
हारीमा मन मेरो मेरो, मौका परे झारिदिन्छु सेखिदिएर।
आमाले भन्थे सुकाको मासु साह्रै नै काँचो नखाउ सासु मरे नि भोकैले। तर बाबैले भन्थे बासी झोल रक्सी गनायो। तर बाबैले भन्थे बासी झोल रक्सी गनायो। लाग्ला है गाउँलेको बोलीले, टाढा टाढा सहराको गीतले। ख्याल नगर अहिले लाभ गर, बिर्सनेलाई सम्झनाको गीतले, बिर्सनेलाई सम्झनाको गीतले। मोहनी लाग्ला है।
लगाउन लाग्यो लहर, मोहनी लाग्ला है गाउँलेको बोलीले,
मोहनी लाग्ला है।
भाडा तिर्नुहुन्थ्यो
कता हो? यतै हो।
यता यता होइन।
ए
50 सेन्ट बोट खेलेर तिमी भाडा तिर्ने कुरा गरिरहेको छौ यार।
नै के यहाँ भाडा तिर्ने पनि घरको
ए म त घरको भाडा तिर्ने कुरा
आयो।
के तिर्ने ल
गरेर।
ए 1 2 3 आयो ल हो हो।
आउँछ उपाय के आउँछ
लाउरे दाई छुट्टीमा आएको बाँडिदेऊ।
बाँड्नु त्यही भन ल।
मेरो पालो हो बोट राख्ने।
यता
होइन हौ,
होइन सुरेको पालि।
बाबा
झ्याली नगरौँ न हौ नेताजी।
भन्न आयो भाइ एकचोटिलाई मेसी आएर
फेरि ल
जुट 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 के आयो यता
यहाँ हेर त मेसी ओहो
जे आयो नि खाओगा।
खानु हो।
देखाउ न बिचरा, उसले पनि हेर्नु पर्यो नि।
बास्ता जुट आयो कि बास्ता जुट।
अब सब जुटाएर छ
अब मेरो पालि हो।
सबको जुट भाजु
सबैको राम्रो तास आओस्।
तिम्रो पालो बेसी भएको छ डबल के
फेरि त्यस्तै भयो है।